म डायलिसिसको खर्च गर्छु र हस्पिटलमा अनि हस्पिटल जान आउनको लागि खर्च, रुम भाडा खर्च हुन्छ।
हामी अहिले काठमाडौँको शेषमतीमा छौँ। तुलराज तामाङ नुवाकोट किस्पाङ गाउँपालिकाको हुनुहुन्छ र उहाँको समस्या भनेको स्पाइनल कर्ड इन्जुरी र दुई मृगौला फेल भएको पेसेन्ट हुनुहुन्छ। हामी उहाँसँग भेट्न जाँदैछौँ। कुन अवस्थामा रहेछ देखाउँछु, हेर्नुहोस् त, यता छ भित्र। उहाँ चाहिँ तुलराज तामाङ हुनुहुन्छ। नमस्ते, ल तपाईँ यहाँ बस्नु त। उहाँ चाहिँ स्पाइनल कर्ड इन्जुरी प्लस दुई मृगौला फेल हो समस्या भएको हो, यसरी हो। पख्नुहोस् त। है, दुई मृगौला फेल र स्पाइनल कर्ड इन्जुरी बिरामी उहाँ नै हो। अनि हामीले धेरै वर्ष अगाडिदेखि नै उहाँलाई जहाँबाट हुन्छ सहयोगहरू कलेक्सन गर्दै उहाँलाई आफूले सकेको सहयोगहरू बटुल्दै उहाँलाई सहयोग गर्ने क्रममा एकजना भगवान दाता बनेर आउनुभएको छ। अमेरिकाको आक्रोन ओहियोबाट हुनुहुन्छ। उहाँको चाहिँ स्वर्गीय बिर्खा लिङ्देन बाबाको चिर शान्तिको कामना गर्दै उहाँको परिवारको मार्फतबाट चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, म तपाईँलाई चाहिँ 15,000 छुट्याइदिन्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 15,000 चाहिँ जुन अहिले स्वर्गीय हुनुभएको छ उहाँको चिर शान्तिको कामनाको लागि चाहिँ दुःखी पीडित व्यक्तिहरूको लागि चाहिँ सहयोग गरिदिनु भएको छ। यो चाहिँ उहाँको परिवारबाट है। अब यो पैसाले तपाईँले के के गर्नुहुन्छ, के केमा खर्च गर्नुहुन्छ?
म डायलिसिसको खर्च गर्छु र हस्पिटलमा अनि हस्पिटल जान आउनको लागि खर्च, रुम भाडा खर्च हुन्छ।
धेरै धेरै धन्यवाद। जुन अमेरिकाबाट दिदीले पठाइदिनु भएको छ र उहाँले भन्नुभएको थियो जहाँ जहाँ समस्या भएको छन् त्यही परिवारलाई पठाउनु भन्नुभएको छ। त्यही भएर हामीले यो उहाँ बिरामीले पनि 15,000 छुट्याएको छु र तपाईँले देख्न सक्नुहुन्छ उहाँको अवस्था यस्तो छ। ल हेर्नुहोस् त, यस्तो अवस्था छ। उहाँ एक्लै, तपाईँको को को बस्नुहुन्छ रुममा?
दिदी र म। हजुर।
दिदी के गर्नुहुन्छ?
दिदी अहिले त खासै काम गरेको छैन, मेरै स्याहार सुसार गरिरहेछ।
यो अवस्था छ, उहाँले कसरी हुन्छ म्यानेजमेन्ट गर्नुहुन्छ। बिर्खा लिङ्देन बाबाको चिर शान्तिको कामनाको लागि हामी पीडित व्यक्तिहरूको लागि सहयोग गर्दैछौँ। धेरै धेरै धन्यवाद। उहाँको वैकुण्ठमा बास होस्, चिर शान्तिको कामना गर्दछौँ। हस् त, धन्यवाद।